शनिबार जुत्ता चप्पल दान गर्नुभयो भने शनिका प्रकोपहरू कम हुन्छन्, यो पनि कुरो छ। आफ्नो लागि होइन, अरूको लागि हुन्छ। औँसी तिथिमा जुत्ता चप्पल दान गर्नुभयो भने पूर्वजहरूले गति प्राप्त गर्दछन् र अक्षय तृतीयमा जुत्ता चप्पलहरू तपाईँले दान गर्नुभयो भने तपाईँलाई तृप्ति मिल्दछ। त्यो पुण्य अनन्त पुण्य हुन्छ वैशाख महिनामा। अब यो वैशाख महिना थाहा पाएसम्म काहीँ मिल्यो भने, अब देश विदेशमा उनीहरूलाई त सम्भव छैन यतै हुँदैन, किनभने उहाँ त सबै एसीमा हिँड्छन् मान्छेहरू, कुलर लगाएर हिँड्छन्, त्यहाँ दान गर्ने कसैलाई गिफ्ट गर्ने कुरो भएन। र जुत्ता र छाता भनेको कुरो पुरानो दान पनि गर्नु हुँदैन। फेरि कसैलाई लाउन दिन सकिन्छ, तर खासमा अर्काको जुत्ता लगाउनु पनि हुँदैन। अर्काको जुत्ता एउटै परिवारमा पनि जुत्ता साइज मिल्यो भनेर छोराको बाउले बाउलेको छोराले लाएर पनि हिँड्दिनु हुँदैन। यो कुरो याद छ कि छैन तपाईँहरूलाई? राधे राधे भनिदिनु होला एकचोटि सबैजनाले। घरमा आमा छोरीले छोरा बाबाहरूले पनि जुत्ताको साइज मिल्यो भन्दैमा लाएर हिँड्दिनु हुँदैन। त्यो जुत्ता भनेको शनि तल रहेका हुन्छ।